सागको तरकारी मजाले खानुपर्छ। मलाई साग हुनुपर्छ नि साथीहरू, साग भयो भने मलाई मासु चाहिँदैन कि। मलाई मासु भन्दा पनि साग एकदमै मिठो लाग्छ। मेरो फेभरेट तरकारी भनेको साग हो नि त है।
नमस्कार साथीहरू, स्वागत छ सुमित्रा केसी ब्लगमा सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ होला है। म चाहिँ आज मुकबाङ भिडियो गर्दैछु पहिलोचोटि है। हेर्न सक्नुहुन्छ यहाँ दही छ, सागको तरकारी, भात, अनि यता प्याज छ। प्याज पनि मलाई चाहिन्छ है फेरि भात खाने बेला। भात खाने बेला चाहिँ मलाई प्याज चाहिन्छ। काँक्रा छ, गाजर छ है यतातिर, अनि सागसँग भात खाइन्छ। सागको तरकारी हुनुपर्छ नि, मलाई चाहिँ मासु चाहिँदैन है साथीहरू। एकदम फेभरेट, मेरो फेभरेट तरकारी भनेकै साग हो है। तर अरू चाहिँ केही नै ल्याएको छैन, साग र भात मात्रै छ, दही पनि छ, दाल चाहिँ बनाएको छैन। ल है साथीहरू, खाएँ। सागको तरकारी भयो भने मलाई अरू केही चाहिँदैन। दाल त मलाई मन पर्दैन, तैपनि थोरै थोरै खान्छु, खानुपर्छ भनेर मात्रै खान्छु, खान सिकेको छु। खुर्सानी चाहिँ पायो। एकदमै मिठो भएको छ। अब सागको तरकारीसँग भात मिठो नहुने त कुरै भएन है साथीहरू, मासुभन्दा मिठो। यो चाहिँ अकबरी खुर्सानी हो। म चाहिँ गाउँबाट आउँदाखेरि लिएको यो डल्ले खुर्सानी छ, सुकेर यस्तो भइरहेछ है। चिसोमा यस्तो देखाने मान्छे के होला हालत। एकदमै खान मन लागेर के।
एकदमै मिठो। तर मलाई दाल मन पर्दैन है। पिरो। चुकन्दर पनि खान आवश्यक छ है साथीहरू। पुरै मिठो। कति कागती पानी कति चुकिलो अमिलो। फाइनली साथीहरू खाएर पनि सकिसक्यो। मेरो चाहिँ यो फर्स्ट मुकबाङ भिडियो हो, हजुरहरूले हेर्दै गर्नुहोला र सुमित्रा केसी भ्लग च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म चाहिँ छुट्टिन चाहन्छु।